नमस्ते, मेरो नाम प्रजिना छेत्री।
नमस्ते, मेरो नाम शिशिर पोखरेल।
नमस्ते, मेरो नाम प्रवीणा केसी।
आज हामीहरूले हाम्रो गणित शिक्षक नारायण भण्डारी सरले गणित विषयमा दिनुभएको सामूहिक कार्य प्रस्तुत गर्न गइरहेका छौँ र हाम्रो प्रश्न रहेको छ, उपयुक्त समूह निर्माण गरी प्रत्येक समूहले आफ्नो वडा कार्यालय गएर अहिलेको जनसङ्ख्या कति छ तथ्याङ्क सङ्कलन गर्नुहोस्। गाउँपालिका वा वडा कार्यालयबाट वा अन्य किताब तथा स्मारिका प्रयोग गरी विक्रम सम्वत 2078 सालको जनगणनाबाट प्राप्त तथ्याङ्कलाई आधार मानी बसाइसराई गरी कतिजना अन्यत्र गए, बसाइसराई गरी कतिजना आए र कतिजनाको मृत्यु भयो, सम्पूर्ण तथ्याङ्क सङ्कलन गरी प्रतिवेदन तयार गर्नुहोस्। हामी शिशिर, प्रवीणा र प्रजिना गरी तिनजना मिलेर हलेदे टोलको जनसङ्ख्या सङ्कलन गऱ्यौँ। शीर्षक: मेरो वडाको जनसङ्ख्या विवरण। परिचय। नेपालमा जनगणना प्रत्येक 10-10 वर्षमा गरिन्छ, जसबाट हामी जनसङ्ख्या वृद्धि दर, बसाइसराई, मृत्युदर आदि विवरणहरू प्राप्त गर्न सक्छौँ। यस परियोजनाको उद्देश्य हाम्रो वडाको जनसङ्ख्या विवरण बुझ्नु, परिवर्तन दर पत्ता लगाउनु तथा तथ्याङ्क विश्लेषण गर्नु हो। कार्यविधि। यस परियोजना कार्यका लागि हामीले समूह निर्माण गरी निम्न स्रोतहरू प्रयोग गर्यौँ। वडा कार्यालयबाट प्राप्त विवरण, नगरपालिकाको जनगणना, विक्रम सम्वत 2078 सालको राष्ट्रिय जनगणना विवरण, स्थानीय स्मारिका तथा पुस्तकहरू सङ्ग्रहित तथ्याङ्कहरूको आधारमा विवरण तयार गरिएको हो।
सङ्कलित तथ्याङ्क। विक्रम सम्वत 2078मा हाम्रो टोलमा जनसङ्ख्या 127 जना थियो। विक्रम सम्वत 2080मा हालको अनुमानित जनसङ्ख्या 132 जना रहेछ। 2078देखि 2080सम्म 5 जनाको सङ्ख्या वृद्धि भएको पाइयो। हाम्रो टोलमा सबै हिन्दू धर्म मनाउने मानिसहरू रहेछन्। यहाँको मुख्य पेसा कृषि व्यवसाय र वैदेशिक रोजगारी रहेछ। गाउँघरमा गुणस्तर शिक्षाको कमी भएकाले शिक्षाको लागि धेरैजना सहर गएको पाइयो। विश्लेषण। गाउँघरमा सहज वातावरण सुविधा नभएकाले बाहिरी व्यक्तिहरूको आगमन पनि देखिएन, जसले सेवा सुविधामा असर पुगेको छ। मृत्युदर सामान्य अवस्थामा मान्दा कम देखिन्छ, जुन गाउँघरको खानपिन र हावापानीको सूचक हो।
निष्कर्ष। परियोजनाबाट प्राप्त तथ्याङ्कहरूले देखाउँछ कि हाम्रो टोलमा जनसङ्ख्या ह्रास निरन्तर भइरहेको छ। यस अनुसार योजना पूर्वाधार तथा सेवा प्रवाहमा ध्यान दिन आवश्यक देखिन्छ। स्थानीय तहको सक्रियता र समुदायको सहकार्यले यस्तो विवरण सङ्कलन अझ प्रभावकारी बनाउँछ। सिफारिसहरू। प्रत्येक वर्ष स्थानीय जनसङ्ख्या तथ्याङ्क अद्यावधिक गर्नुपर्छ। बसाइसराई नियन्त्रणका लागि रोजगारीका अवसर स्थापना सिर्जना गर्नुपर्छ। स्वास्थ्य र शिक्षामा लगानी बढाउन आवश्यक छ।
धन्यवाद।